एउटा यस्तो देश जसको जीडीपी -50% भन्दा तल झरिसकेको थियो। यस्तो देश जहाँका 15% जनसङ्ख्या 100 दिनको नरसंहारमा मारिएका थिए। अनि एउटा यस्तो देश जहाँ फोहोर र भोकमरीका कारण वर्षमा कैयौं नागरिकले ज्यान गुमाउने गर्दथे। तर त्यही देश 25 वर्षको अवधिमा यति सफा र हराभरा बन्यो कि यसलाई अहिले अफ्रिकाको सिङ्गापुर भन्न थालिएको छ। यो देशको नाम हो रवान्डा। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यही अफ्रिकी देश रवान्डाको रोमाञ्चक कथा लिएर आएका छौँ। सबैभन्दा पहिला यो देशको इतिहासको चर्चा गरौँ। अफ्रिकाको केन्द्रमा रहेको सानो देश रवान्डालाई हजारौं पहाडको देश पनि भनिन्छ, किनकि यहाँ साना साना धेरै पहाड रहेका छन्। यो भूपरिवेष्टित देश हो। यो देशको उत्तरमा युगान्डा, पूर्वमा तान्जानिया, दक्षिणमा बुरुन्डी र पश्चिममा कङ्गो रहेका छन्। इतिहासको कुरा गर्ने हो भने रवान्डामा 18 फरक फरक जनजाति रहने गर्दथे। सबै जनजातिका आआफ्नै सामाजिक र आर्थिक पृष्ठभूमि थिए। यहाँका मानिसलाई तुत्सी र हुतु गरी दुई समूहमा विभाजन गरिएको थियो। सुरुवाती दिनमा यो विभाजन त्यति कडा थिएन, तर समयसँगै यी दुई फरक जातीय समूह बन्दै गए। सुरुमा रुवान्डामा जर्मनीको राज थियो, त्यसपछि बेल्जियमले यसलाई आफ्नो दास बनायो। जब रुवान्डामा युरोपियन कोलोनाइजेसनको प्रवेश भयो, तब उनीहरूले तुत्सी र हुतु बीचको खाडल बढाउँदै लगे। उनीहरूले यी दुवैलाई आपसमा लडाएर आफूहरूले फाइदा लुट्ने काम गर्दै गए। त्यसैले यी दुई समूहबीच दुश्मनी बढ्दै गयो। सन् 1932मा जब बेल्जियमले जातीय आधारमा परिचय पत्र वितरण गर्यो, तब यिनीहरूबीच अझै सम्बन्ध बिग्रिँदै गयो। बेल्जियमले को तुत्सी हुने र को हुतु हुने भनेर मापदण्ड तय गर्यो। यहाँसम्म कि शरीरको बनोटको आधारमा अनि उनीहरूसँग भएको सम्पत्तिलाई समेत आधार बनाएर को हुतु हुने र को तुत्सी हुने छुट्याउन थालियो। नाक, मुख अनि शरीरको उचाइ हेरेर कुन वर्गमा पर्ने भनेर छुट्याइएको थियो। यतिसम्म गरियो कि जोसँग 10वटा भन्दा धेरै गाई छन् ऊ तुत्सी हुन्थ्यो भने जोसँग 10वटा भन्दा कम गाई थिए ऊ हुतु हुन्थ्यो। यसरी वर्गीकरण गरेर बेल्जियमले यहाँका 15% जनसङ्ख्या तुत्सी बनायो भने 85% जनसङ्ख्यालाई हुतुमा राख्यो। तुत्सी समुदायलाई यहाँको सम्पन्न वर्ग मानिन्थ्यो। सन् 1960 जुलाई 1मा जब रवान्डा स्वतन्त्र भयो, त्यति बेलासम्म यी दुवै समूहबीच एक अर्कामा निकै ठूलो दुश्मनी थियो। उनीहरू एक अर्कालाई असाध्यै घृणा गर्दथे। यस्तो अवस्था ल्याउने काम युरोपियनले मात्र नभएर त्यहीँका स्थानीय नेताले पनि गरेका थिए। उनीहरूबीच तिक्तता त थियो नै, त्यसमा घिउ थप्ने काम त्यहीँका नेताले गरे। यतिसम्म कि एउटै देशमा बसे पनि तुत्सी र हुतु फरक फरक राज्य हुन् भन्ने सम्मका अभिव्यक्ति यहाँका नेताहरूले दिने गर्दथे। स्कुलमा दुई समूहका बच्चाहरूलाई छुट्टा छुट्टै राख्न थालिएको थियो। छुट्टा छुट्टै जातिका हतियारधारी समूह बन्न थाले। उनीहरू आफ्नो छुट्टै राज्यको माग गर्न थाले। आम जनता हतियार उठाएर आफ्नो शक्ति देखाउन थाले। त्यसमाथि मिडियाले पनि अझै आगोमा घिउ थप्ने काम गरिरहेको थियो। त्यहाँ हुतु समुदायको रेडियो रवान्डा नामक एउटा रेडियो स्टेसन थियो, जसले विष वमन गर्ने काम गर्दथ्यो। हुतुहरूलाई विभिन्न बहानामा भड्काउँथ्यो। तुत्सीसँग विवाह गरेका हुतुले तत्काल सम्बन्ध तोड्न उर्दी गरिएका पर्चा समेत छापिएका थिए। हुतुले तुत्सीसँग व्यापार गर्न नपाउने भए। यति मात्रै होइन, दुई समूहबीच कुनै प्रकारको सम्बन्ध बाँकी रहेन। सन् 1994 अप्रिल 6मा यो अवस्था चरम सीमामा पुगेको थियो। त्यो दिन एउटा जहाजमा राष्ट्रपति जुभेनाल हाब्यारिमाना बसेका थिए, जो आफैमा एक हुतु थिए। त्यो जहाजमा कसैले गोली प्रहार गर्यो र राष्ट्रपति सहित त्यहाँ रहेका सबैको मृत्यु भयो। जहाजमा कसले गोली प्रहार गरेको थियो त्यो आजसम्म पनि थाहा हुन सकेको छैन। तर हुतु आदिवासीले यसको दोष रवान्डन पेट्रियोटिक फ्रन्ट अर्थात् आरपीएफ माथि लगाएका थिए। यो तुत्सीको विद्रोही समूह हो। तुत्सीको विद्रोही समूहले भने यो घटनाको दोष हुतुको आदिवासी समूहमाथि लगाएको थियो। हुतुले नरसंहार गर्ने बहाना खोजिरहेको आरपीएफको आरोप थियो। जोसुकैले गराएको भए पनि यो घटना भयङ्कर नरसंहारको कारक बन्न पुग्यो, जसलाई आज हामी रवान्डन जेनोसाइड अर्थात् रवान्डाको नरसंहारका नामले जान्दछौँ। त्यसपछिको 100 दिनमा हुतु आदिवासीले रवान्डाका 8 लाख मानिसको हत्या गरे। मारिने मध्ये धेरैजसो तुत्सी समुदायका थिए भने केही मध्यमवर्गीय हुतु पनि थिए। अप्रिल 6 देखि जुलाई 16 सम्ममा करिब 10 लाख तुत्सी तथा मध्यमवर्गीय हुतु मारिएका थिए। एउटा छिमेकीले अर्को छिमेकीलाई मारेका थिए।
श्रीमतीले आफ्नै श्रीमानलाई र आफ्नै साथीले अर्को साथीलाई समेत मारेका कैयौं घटना थिए। 70 लाख जनसङ्ख्या रहेको रवान्डामा अब 60 लाख मात्रै बाँकी बचेका थिए। 10 लाख मानिस यो नरसंहारमा मारिएका थिए। यही समयमा देशको जीडीपी दर -50%मा झरेको थियो। तर पछिल्लो 20 वर्षको कथा त्यसको ठिक विपरीत छ। आरपीएफले किलागी पुनः कब्जा गरेपछि यो नरसंहार समाप्त भयो। त्यसपछि आरपीएफले हुतु सरकार फ्याँकेर सत्ता कब्जा गर्यो। नयाँ संविधान जारी गरियो, जसमा सबै रवान्डावासीलाई समान अधिकारको प्रत्याभूति गरिएको थियो। त्यसपछि एउटा संक्रमणकालीन सरकार गठन गरियो। यो सरकारका राष्ट्रपति हुतु समुदायका र उपराष्ट्रपति तुत्सी समूहकालाई बनाइयो। त्यसपछि सन् 2000 अप्रिलमा पाउल कगामे रवान्डाका राष्ट्रपति बने, जो आजसम्म पनि यहाँका राष्ट्रपति छन्। कगामेको कार्यकालमा रवान्डाले आश्चर्यजनक विकास गरेको छ। 20 वर्षसम्म प्रत्येक वर्ष औसत 7%ले जीडीपी वृद्धि भयो। सन् 2000को तुलनामा सन् 2020मा आइपुग्दा प्रति व्यक्ति आय पनि 4 गुणा वृद्धि भएको छ। यसका साथै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि धेरै नै ध्यान दिन थालियो। अहिले देशको कुल बजेटको 15% शिक्षा र 8% स्वास्थ्यमा खर्च गरिन्छ। त्यसकारण देशको साक्षरता प्रतिशत पनि धेरै नै वृद्धि भयो। सन् 1978मा साक्षरता दर 38% थियो भने सन् 2018मा आइपुग्दा बढेर 73% पुग्यो। सन् 2005मा देशवासीको औसत आयु 55 वर्ष थियो भने सन् 2021मा आइपुग्दा सरदर सम्भावित आयु 69 वर्ष पुगेको छ। समयसँगै यहाँको व्यापार व्यवसाय पनि धेरै सहज हुँदै गयो। संसारभरका देशमध्ये व्यापार गर्न सजिलो हुने देशको सूचीमा रवान्डा 29औं नम्बरमा आउँछ। यहाँ कुनै पनि व्यवसाय दर्ता गर्न एकदमै सहज छ। 24 घण्टामा सबै प्रशासनिक काम पूरा गर्न सकिन्छ। यहाँ भ्रष्टाचार एकदमै कम हुन्छ। आज रवान्डा अफ्रिकाको तेस्रो सबैभन्दा कम भ्रष्टाचार हुने देश बनेको छ। सबै क्षेत्रमा यति तीव्र गतिमा विकास हुँदै गयो कि यसलाई अफ्रिकाको सिङ्गापुर भन्न थालियो। नयाँ नयाँ प्रविधिको विकास र प्रयोगमा पनि यहाँको सरकार निकै उदार बन्दै गयो। सन् 2020मा यहाँको सरकारले ब्लकचेन प्रोजेक्टका लागि ठूलो बजेट छुट्याएको थियो। त्यही वर्ष ब्लकचेन स्कुल पनि स्थापना गरिएको थियो। क्रिप्टोकरेन्सीको सवालमा पनि धेरै अफ्रिकी देशले खुला नीति अवलम्बन गरेका छन्। इजिप्टको राष्ट्रिय बैंक बाहिरी देशको भुक्तानीका लागि रिपल नेटवर्कसँग जोडियो। बिटकोइन डोनेसनबाट धेरै एनजिओले रवान्डामा स्कुल बनाए, तर यति धेरै फड्को मार्दा पनि यो गरिब देशको सूचीमै गनिन्छ। यहाँका 90% जनसङ्ख्या कृषिमा निर्भर छन्। यहाँ 38% मानिस गरिबीको रेखामुनि रहेका छन्। यहाँको प्रति व्यक्ति आय $850 रहेको छ। सरसफाइको मामलामा रवान्डा धेरै अगाडि रहेको छ। आखिर यो देश यति सफा कसरी हुन सक्यो त? सायद यो प्रश्न सबैको मनमा उठ्ने गर्छ। त्यसो त हरेक परिणामको कुनै न कुनै कारण हुने गर्छ। ठिक त्यस्तै यहाँ पनि विकासका सबै काम यहाँको सरकारले गर्दै गयो, तर यसलाई संरक्षण गर्न स्थानीय सरकार र जनता पनि लागि परे। सन् 2008मा यहाँको सरकारले प्लास्टिकका झोलामाथि प्रतिबन्ध लगायो। यो प्रतिबन्ध प्रभावकारी तरिकाले कार्यान्वयन गरियो। हाम्रो देशमा पनि धेरै पटक प्लास्टिक झोलामाथि प्रतिबन्ध लगाउने प्रयास नभएका होइनन्, तर प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा यो विषय नारामा मात्र सीमित रह्यो। तर रवान्डामा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरियो। यहाँको सडकमा एउटा पनि प्लास्टिकका झोला देख्न पाइँदैन। प्रायजसो विकासशील देशका सडकमा डस्टबिन देख्न मुस्किल पर्छ, तर यहाँका सडकमा आधुनिक डस्टबिन छन्। त्यो पनि फरक प्रकृतिका फोहोरका लागि फरक फरक डस्टबिन राखिएका छन्। सडकमा रोपिएका फूल र बोट बिरुवामा सिँचाइ गर्नका लागि अटोमेटिक पाइप जडान गरिएका छन्। त्यसका लागि सडकमा ट्याङ्कर कुदाउनु पर्दैन। यहाँको सरसफाइको एउटा अर्को रहस्य पनि रहेको छ, त्यो हो उमुगान्डा। यसको अर्थ हो कुनै साझा उद्देश्य प्राप्तिका लागि एकजुट हुनु। यो वर्षौंदेखि चलिआएको रवान्डाको संस्कृतिको एक अंश पनि हो। अहिले आएर यो समाजका लागि अनिवार्य कर्म बनेको छ। त्यसैले यहाँका राष्ट्रपतिले देश सफा राख्नका लागि यही उमुगान्डा संस्कृति प्रयोगमा ल्याए, जस अन्तर्गत हरेक महिनाको अन्तिम शनिबार बिहान 8 बजेदेखि 11 बजेसम्म देशका प्रत्येक नागरिक घर बाहिर निस्किनु पर्नेछ र आफ्नो वरिपरि सरसफाई गर्नुपर्नेछ। यसका लागि उमेर समूह पनि तोकिएको छ। 18 वर्षभन्दा माथि र 65 वर्षभन्दा कम उमेरका प्रत्येक नागरिक यसमा अनिवार्य सहभागी हुनुपर्ने नियम बनाइएको छ। जो यसमा सहभागी हुँदैन उसले जरिवाना तिर्नुपर्छ। सरसफाई गर्नु नागरिकको उत्तरदायित्व बनाइएको छ।
सर्वसाधारण मात्रै होइन, राजनेतादेखि सरकारी अधिकारीसम्म सम्पूर्ण यो कार्यमा सहभागी हुन्छन्। यति मात्रै होइन, देशका राष्ट्रपति पनि बिहानै सडकमा निस्कन्छन्। हो, आज रवान्डा यति धेरै सफा हुनुको मुख्य कारण यही नै हो। यसको अर्थ यो होइन कि यहाँ कुनै समस्या नै छैन। यहाँ पनि धेरै समस्या छन्। यहाँका राष्ट्रपतिले अघिल्लो निर्वाचनमा 98.8% मत प्राप्त गरेका थिए। उनी निकै लोकप्रिय पनि छन्। तर अन्तर्राष्ट्रिय पर्यवेक्षकका अनुसार यहाँ निष्पक्ष निर्वाचन हुँदैन। यहाँ वाक स्वतन्त्रता छैन, प्रेस स्वतन्त्रता पनि छैन। यस देशको प्रेस फ्रिडम र्याङ्किङ धेरै नै नराम्रो छ। यहाँका नागरिकलाई विरोध प्रदर्शन गर्ने र सरकारको आलोचना गर्ने अधिकार छैन। तर जे होस्, कुनै समय फोहोर, भोकमरी र नरसंहारको परिचय बनेको यो देश 25 वर्षको अवधिमा यति सफा र हराभरा बन्यो कि यसलाई अहिले अफ्रिकाको सिङ्गापुर भन्न थालिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।